स्वागत छ। आज हामी ज्ञानको दुनियाँमा एउटा आधारभूत तर निकै रोचक द्वन्द्वको बारेमा कुरा गर्दैछौँ।
हो।
संसारलाई बुझ्ने उत्तम तरिका के हो? संख्या र तथ्याङ्क कि कथा र अनुभव?
यो लडाईँ अनुसन्धानको क्षेत्रमा दशकौंसम्म चल्यो।
हो, र आज हामी त्यही द्वन्द्व र त्यसको समाधानबारे अलि गहिरिएर छलफल गर्नेछौँ।
एकदम। हाम्रो छलफलको आधार इन्द्रप्रसाद तिमल्सिनाले ओखलडुङ्गा क्याम्पसको जर्नलमा लेख्नुभएको एउटा लेख हो।
आहा।
शीर्षक छ भाषा शैक्षिक अनुसन्धानमा परिमाणात्मक अनुसन्धान विधिको प्रयोग। तर यो केवल प्राज्ञिक कुरा मात्र होइन के?
होइन।
हामी कसरी जानकारीलाई केलाउँछौँ, समाचार पढ्दा के विश्वास गर्छौँ वा कुनै निर्णय कसरी लिन्छौँ, यो सबै कुरासँग गहिरोसँग जोडिएको छ।
हो, र हाम्रो उद्देश्य भनेको अनुसन्धानका यी दुई प्रमुख खेमाहरू, परिमाणात्मक अर्थात् नम्बर क्रन्चर्स र गुणात्मक अर्थात् डिप डाइभर्सको कथा खोतल्नु हो।
उनीहरू किन आपसमा भिडिरहेका थिए?
अनि अन्तत कसरी उनीहरूले सँगै काम गर्नुपर्ने आवश्यकता महसुस गरे। ल, यही रोचक कथाबाट सुरु गरौँ।
सबैभन्दा पहिले अनुसन्धान भनेको के हो छोटकरीमा बुझाउन त। स्रोतका अनुसार यो केवल नयाँ कुरा पत्ता लगाउने प्रक्रिया मात्र होइन, यो हाम्रो जिज्ञासा मेटाउने एउटा व्यवस्थित तरिका हो।
व्यवस्थित तरिका।
हो, कुनै घटना किन भयो, त्यसको पछाडि के कारण थियो, त्यसको असर के भयो, यस्ता प्रश्नहरूको वैज्ञानिक उत्तर खोज्नु नै अनुसन्धान हो।
मतलब यो केवल विश्वविद्यालयमा हुने कुरा मात्र भएन।
अह, भएन।
समाजमा देखिने कुनै पनि समस्या, चाहे त्यो राजनीतिक होस्, आर्थिक होस् वा शैक्षिक, त्यसको जरोसम्म पुग्न अनुसन्धान चाहियो। स्रोतले पनि यही कुरामा जोड दिएको छ, होइन?
बिल्कुल। र अनुसन्धानको एउटा ठूलो क्षेत्र हो शैक्षिक अनुसन्धान। यो सुन्दा कक्षा कोठाको कुरा जस्तो लाग्छ, तर यो त्योभन्दा धेरै फराकिलो छ।
ए।
स्रोतले के भन्छ भने शिक्षा समाजको एउटा सानो ऐना हो। समाजमा जे जे हुन्छ, अर्थ, राजनीति, संस्कृति, प्रविधि, त्यसको असर शिक्षामा पर्छ।
रहेको छ भने त्यसको कारण कक्षा कोठाभित्र मात्र खोजेर भएन।
भएन।
उनीहरूको सामाजिक आर्थिक अवस्था, घरको वातावरण वा राज्यको शैक्षिक नीतिसम्म पुग्नुपर्ने हुन सक्छ।
हो, त्यसैले शैक्षिक अनुसन्धानलाई अन्तर्विषयक भनिएको हो। यसले शिक्षकको पढाउने तरिका सुधार्नेदेखि लिएर देशको लागि नयाँ पाठ्यक्रम कस्तो बनाउने भन्नेसम्मका निर्णयहरूमा मद्दत गर्छ।
त्यस्तै अर्को क्षेत्र भाषिक अनुसन्धान हो।
भाषाको अनुसन्धान।
यो त झन् चाखलाग्दो सुनिन्छ। यसमा के कस्ता कुरा पर्छन्?
यसका दुई पाटा छन्। एउटा हो भाषाको संरचनात्मक अध्ययन।
संरचनात्मक।
हो, जस्तै यस्तो सोच्नुहोस् न, तपाईँको मोबाइलको किबोर्डले तपाईँले टाइप गर्न लागेको अर्को शब्द कसरी अनुमान गर्छ?
त्यो त अचम्मै लाग्छ कहिलेकाहीँ।
त्यो लाखौं करोडौं शब्दहरूको तथ्याङ्क विश्लेषण गरेर बनाइएको हो के कुन शब्दपछि कुन शब्द आउने सम्भावना बढी हुन्छ भनेर गणना गरिन्छ।
ए।
यो परिमाणात्मक भाषिक अनुसन्धानको उत्कृष्ट उदाहरण हो।
वाह, त्यो त मैले सोचेकै थिएन। अनि अर्को पाटो नि?
अर्को पाटो हो भाषा शिक्षण। जस्तै कक्षामा विद्यार्थीहरूले अङ्ग्रेजी बोल्दा किन गल्ती गर्छन्? उनीहरूलाई कहाँनेर अप्ठ्यारो परेको छ यो बुझ्न त उनीहरूले लेखेका कुराहरू हेर्नुपर्छ, उनीहरूसँग कुरा गर्नुपर्छ, उनीहरूको अनुभव सुन्नुपर्छ।
यहाँ सङ्ख्याले मात्र काम दिँदैन।
दिँदैन, गहिराईमा पुग्नुपर्छ।
ठिक छ, अब बल्ल हामी त्यो मुख्य द्वन्द्वमा आइपुग्यौं। सङ्ख्या विरुद्ध कथा, अर्थात् परिमाणात्मक विरुद्ध गुणात्मक।
हो।
स्रोतले भन्छ लामो समयसम्म अनुसन्धानको दुनियाँ यी दुई खेमामा विभाजित थियो। ल, पहिले टिम क्वान्टिटेटिभ अर्थात् नम्बर क्रन्चर्सको कुरा गरौँ। यिनीहरूको विश्वास के थियो?
उनीहरूको विश्वास थियो कि सत्य वस्तुगत हुन्छ, अब्जेक्टिभ।
वस्तुगत।
हो, र त्यसलाई संख्यामा नाप्न सकिन्छ। उनीहरूका लागि यदि कुनै कुरालाई तथ्याङ्कमा देखाउन सकिँदैन भने त्यो भरपर्दो हुँदैन।
अनि उनीहरूको काम गर्ने तरिका निगमनात्मक होइन? यो अलि प्राविधिक सुनियो।
हो, डिडक्टिभ। यसलाई एउटा जासुसको उदाहरणबाट बुझौँ न।
ल भन्नुहोस्।
निगमनात्मक तरिका भनेको त्यस्तो जासुस हो जसको मनमा पहिलेदेखि नै एउटा संदिग्ध व्यक्ति हुन्छ। ऊ एउटा सिद्धान्तबाट सुरु गर्छ, जस्तै हत्यारा माली नै हो।
ए।
त्यसपछि उसले त्यो सिद्धान्तलाई प्रमाणित गर्न वा गलत साबित गर्न प्रमाणहरू खोज्न थाल्छ।
औँठा छाप, बयान, हतियार, यस्तै यस्तै।
ए बुझियो, मतलब पहिले सिद्धान्त अनि त्यसलाई जाँच्न तथ्याङ्क।
ठ्याक्कै,
जस्तै नयाँ औषधिले ज्वरो घटाउँछ भन्ने सिद्धान्त लिएर 100 जना बिरामीमा परीक्षण गर्नु र नतिजालाई सङ्ख्यामा हेर्नु।
एकदम सही। सर्वेक्षण गर्ने, प्रश्नावली भराउने, प्रयोग गर्ने र त्यसबाट आएको डाटालाई चार्ट, ग्राफ र विभिन्न सांख्यिकीय सूत्र लगाएर विश्लेषण गर्ने। यसको सबैभन्दा ठूलो फाइदा के हो भने थोरै मान्छेमा गरेको अध्ययनको निष्कर्षलाई ठूलो जनसङ्ख्यामा पनि लागू हुन्छ भनेर दावी गर्न सकिन्छ।
जसलाई सामान्यकरण भनिन्छ।
हो, जेनरलाइजेसन। उनीहरूका लागि यही नै वैज्ञानिक तरिका थियो।
त्यसो भए टिम क्वालिटेटिभ अर्थात् डिप डाइभर्सको तर्क के थियो त? उनीहरूलाई यो तरिका किन चित्त बुझेको थिएन?
उनीहरूको तर्क थियो कि मानवीय अनुभव र सामाजिक यथार्थलाई सङ्ख्याको साँगुरो घेरामा कैद गर्न सकिँदैन। मान्छे किन दुखी छ, किन खुसी छ, समाजमा कुनै चलन किन चलिरहेको छ, यस्ता प्रश्नको उत्तर हो वा होइनमा वा 1 देखि 5 को स्केलमा दिन सकिँदैन।
हो नि।
उनीहरूले परिमाणात्मक विधिलाई सतही भनेर आलोचना गर्थे।
र उनीहरूको काम गर्ने तरिका आगमनात्मक हुन्छ, होइन त?
हो, इन्डक्टिभ। यो अघिको जासुसको ठिक उल्टो तरिका हो।
उल्टो।
हो, यो जासुस अपराध भएको ठाउँमा कुनै पनि संदिग्ध बिना पुग्छ। उसले पहिले सबै प्रमाणहरू जम्मा गर्छ। भुइँमा देखिएको पैतालाको छाप, खुला झ्याल, हराएको सामान।
सबै कुरा।
हो, यी सबै प्रमाणहरूलाई जोडेर ऊ अन्तमै एउटा सिद्धान्त बनाउँछ। चोर झ्यालबाट पसेको हुनुपर्छ।
अर्थात् पहिले गहिरो अवलोकन र तथ्याङ्क सङ्कलन अनि त्यसबाट सिद्धान्त निर्माण।
एकदम।
यसमा अन्तर्वार्ता लिने, कुनै समूहको गहिरो अध्ययन गर्ने, मानिसका कथाहरू सुन्ने जस्ता विधिहरू पर्छन्।
हो, र यसमा तथ्यलाई शाब्दिक रूपमा विश्लेषण गरिन्छ, सङ्ख्यामा होइन। उनीहरूको लक्ष्य किन र कसरी जस्ता प्रश्नको गहिरो उत्तर खोज्नुहुन्थ्यो।
उनीहरूले भन्थे होला, तपाईँको सर्वेक्षणले 10,000 मध्ये 8,000 मानिस दुखी छन् भनेर देखाउला, तर उनीहरू किन दुखी छन् भन्ने कथा त हामीले मात्र बताउन सक्छौँ।
त्यसो भए यहाँ एउटा ठूलो वैचारिक लडाईँ थियो। एकातिर आफूलाई वस्तुगत र वैज्ञानिक ठान्ने नम्बर क्रन्चर्स।
अर्कोतिर आफूलाई यथार्थको गहिराईमा पुग्ने डिप डाइभर्स।
यो त अनुसन्धानको प्याराडाइम वार नै भयो नि।
हो, र यो द्वन्द्व दशकौंसम्म चल्यो। तर बिस्तारै दुवै पक्षले के महसुस गर्न थाले भने होइन, उनीहरू एक्ला एक्लै अपुरो थिए।
ए,
उनीहरूले एउटै हात्तीको फरक फरक भाग मात्र छामिरहेका थिए। यो कुरालाई एउटा ठोस उदाहरणबाट प्रष्ट पारौँ न। जस्तै कुनै विद्यालयले नयाँ गणित पाठ्यक्रम लागू गर्यो रे, त्यसको सफलता कसरी नाप्ने?
राम्रो प्रश्न। टिम क्वान्टिटेटिभले तुरुन्तै 10,000 विद्यार्थीको परीक्षाको नतिजा हेर्छ। मानौ नतिजामा औसत अङ्क 5%ले बढ्यो। उनीहरूले भन्छन्, ल हेर्नुस्, पाठ्यक्रम सफल भयो। यो तथ्याङ्कले के भयो भन्ने देखाउँछ।
तर कथा यहीँमै सकिँदैन होला।
अह, सकिँदैन। त्यही बेला टिम क्वालिटेटिभ कक्षा कोठामा जान्छ, विद्यार्थी र शिक्षकहरूसँग कुरा गर्छ।
अनि?
उनीहरूले के पत्ता लगाउँछन् भने अङ्क बढे पनि विद्यार्थीहरूलाई गणित पहिला भन्दा झन दिक्क लाग्दो र गाह्रो लाग्न थालेको छ।
ओहो,
उनीहरू रटेर पास त भए, तर विषयप्रतिको रुचि नै मरेको छ।
यो त डरलाग्दो कुरा भयो। अङ्क बढेको देखेर देशभरि त्यही पाठ्यक्रम लागू गरेको भए त दीर्घकालमा ठूलो क्षति हुने रहेछ।
हो नि, यहीँनिर तेस्रो र सबैभन्दा शक्तिशाली विधिको जन्म भयो, मिश्रित विधि, मिक्स्ड मेथड।
मिश्रित विधि।
हो, यो विधिले भन्छ हामीलाई दुवै कुरा चाहिन्छ। हामीलाई परीक्षाको अङ्क, मतलब परिमाणात्मक डाटा पनि चाहिन्छ।
र विद्यार्थीको अनुभवको कथा, मतलब गुणात्मक डाटा पनि चाहिन्छ।
एकदम। एउटाले के भयो भन्छ, अर्कोले किन र कसरी भयो भन्छ। यी दुईलाई जोडेपछि मात्र समस्याको पूरा चित्र देखिन्छ के।
यो त कुनै रेस्टुरेन्टको रिभ्यू जस्तै भयो। 4.5 स्टार रेटिङ देख्नु परिमाणात्मक भयो, जसले छिटो निर्णय गर्न मद्दत गर्छ।
हो हो,
तर त्यो रेटिङको तल लेखेको कमेन्ट, खाना मिठो थियो तर वेटरले 30 मिनट कुरायो, पढ्नु गुणात्मक भयो। पूरा जानकारीका लागि दुवै चाहिन्छ।
कति राम्रो उदाहरण हो। सामाजिक र शैक्षिक समस्याहरू यस्तै जटिल हुन्छन्। त्यसैले आजभोलि मिश्रित विधि यति धेरै लोकप्रिय भएको हो। यसले दुई खेमा बीचको युद्धलाई सहकार्यमा बदलिदियो।
ठिक छ, यो त अनुसन्धानको दर्शनको कुरा भयो। अब स्रोतमा फर्कौं।
विशेष गरी शैक्षिक र भाषिक अनुसन्धानमा परिमाणात्मक विधिको महत्व र सीमितताबारे स्रोतले के भन्छ? के यो विधि सधैँ आवश्यक छ?
स्रोतले भन्छ, शैक्षिक अनुसन्धानमा मनोवैज्ञानिक पक्षहरू जस्तै सिकाइ प्रक्रिया, प्रेरणा, वृद्धि विकास आदिको अध्ययन गर्नुपर्छ र यस्ता विषयहरूको अध्ययन वैज्ञानिक र व्यवस्थित हुनुपर्छ, जसका लागि परिमाणात्मक विधि अपरिहार्य छ, नभई हुँदैन।
खासगरी ठूलो स्तरमा नीति बनाउन वा कुनै कार्यक्रमको प्रभावकारिता जाँच्न।
हो, यो विधि जति शक्तिशाली अरू केही हुँदैन।
तर यसको खतरा पनि त होला नि?
छ। स्रोतले एउटा महत्त्वपूर्ण चेतावनी दिएको छ।
के हो?
वस्तुगत हुने नाममा परिमाणात्मक विधि कहिलेकाहीँ अति नै यान्त्रिक हुन सक्छ।
मेकानिकल।
हो, यसले तथ्याङ्क र सङ्ख्याभन्दा बाहिरको मानवीय पक्षलाई पुरै बेवास्ता गर्ने खतरा हुन्छ, अघिको गणित पाठ्यक्रमको उदाहरण जस्तै।
तपाईँले भन्नुभयो कि यो वस्तुगत हुन्छ, तर के अनुसन्धानकर्ताले सुरुमा के नाप्ने भनेर छान्ने कुरामै पूर्वाग्रह हुँदैन र?
एकदमै महत्त्वपूर्ण प्रश्न।
जस्तै विद्यालयको सफलता नाप्न परीक्षाको अङ्कलाई आधार मान्ने कि विद्यार्थीको खुसीलाई? यो छनौट त मानवीय नै भयो नि।
हो, पूर्वाग्रहको सम्भावना सधैँ रहन्छ। कुन प्रश्न सोध्ने, कुन तथ्याङ्क सङ्कलन गर्ने भन्ने निर्णय अनुसन्धानकर्ताले नै गर्छ। यही कारणले गर्दा राम्रो अनुसन्धानमा आफ्नो सीमितता र सम्भावित पूर्वाग्रहबारे स्पष्ट लेखिएको हुन्छ र यही सीमिततालाई कम गर्न पनि गुणात्मक पक्षको मद्दत लिनु महत्त्वपूर्ण हुन्छ।
भनेपछि निष्कर्षमा सामाजिक र मानवीय पक्षलाई समावेश गर्नुपर्छ।
एकदम। अङ्कले के देखायो भन्ने मात्र होइन, त्यो अङ्कको पछाडिको कथा के हो भन्ने पनि बुझ्नुपर्छ।
अनि भाषिक अनुसन्धानमा नि त्यहाँ पनि यही कुरा लागू हुन्छ?
त्यहाँ पनि ठ्याक्कै यही कुरा लागू हुन्छ। भाषाको संरचनात्मक पक्षको अध्ययनमा परिमाणात्मक विधि बढी प्रयोग हुन्छ।
जस्तै नेपाली भाषामा सबैभन्दा बढी प्रयोग हुने शब्द कुन हो?
हो, वा कुनै लेखकको लेखन शैलीमा औसतमा कति लामो वाक्य हुन्छ। यस्ता प्रश्नको उत्तर सङ्ख्याबाटै आउँछ।
तर भाषा सिकाउने कुरामा त फरक होला नि।
हो, भाषा शिक्षणको अध्ययनमा गुणात्मक विधि बढी उपयोगी हुन्छ। जस्तै कुनै नयाँ तरिकाले पढाउँदा विद्यार्थीले कस्तो महसुस गरे, उनीहरूलाई कहाँनिर आत्मविश्वास बढ्यो, यो बुझ्न उनीहरूको अनुभव सुन्नुपर्छ। तर यहाँ पनि सबैभन्दा उत्तम दृष्टिकोण मिश्रित नै हो।
कसरी? एउटा उदाहरण दिनुस् न।
जस्तै विद्यार्थीको लेखनमा भएको त्रुटि विश्लेषण गरौँ। हामीले उनीहरूले कतिवटा व्याकरणका गल्ती गरे भनेर गन्न सक्छौँ।
यो परिमाणात्मक भयो।
हो, तर सँगसँगै ती गल्तीहरू किन भए भनेर उनीहरूसँग अन्तर्वार्ता लिएर वा उनीहरूको सोच्ने प्रक्रियाबारे छलफल गरेर गहिरो विश्लेषण गर्न सक्छौँ।
र यो गुणात्मक भयो।
एकदम। पहिलोले समस्याको आकार देखाउँछ, दोस्रोले समस्याको कारण।
भनेपछि आजको छलफलको सार के हो भने अनुसन्धानको दुनियाँमा चलेको संख्या विरुद्ध कथाको लडाईँ अब लगभग सकिएको छ।
सकियो भन्दा हुन्छ।
विजेता कोही एक भएन, बरु दुवै मिलेर एउटा बलियो टोली बनेको छ।
हो, परिमाणात्मक विधिले हामीलाई के भइरहेको छ भन्ने ठूलो चित्र देखाउँछ। यो वैज्ञानिक, वस्तुगत र सामान्यीकरण गर्न मिल्ने निष्कर्ष निकाल्नका लागि शक्तिशाली छ।
तर
तर यसलाई यान्त्रिक हुनबाट जोगाउन र किन र कसरी भइरहेको छ भनेर बुझ्न गुणात्मक विधिको गहिराई चाहिन्छ। यही सन्तुलनले अनुसन्धानलाई साँच्चै अर्थपूर्ण र प्रभावकारी बनाउँछ।
स्रोतले परिमाणात्मक र गुणात्मक अनुसन्धानकर्ताहरूबीचको ऐतिहासिक द्वन्द्व र अहिलेको सहकार्यको जुन कथा बतायो, त्यो निकै प्रेरणादायी छ।
हो नि।
यसले के देखाउँछ भने जटिल समस्याहरू समाधान गर्न प्राय एउटा मात्र होइन, विभिन्न दृष्टिकोण र उपकरणहरू चाहिन्छन्। यो कुरालाई मनन गर्दा अनुसन्धान बाहेक अरू कुन कुन क्षेत्र हुनन् जहाँ यस्तै वैचारिक विभाजनहरू तोडेर एकीकृत वा मिश्रित दृष्टिकोण अपनाउँदा अझ राम्रो परिणाम आउन सक्छ? एकपटक सोच्नुहोला।